दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, यति बेला नेपाली कांग्रेस दुई टुक्राको ध्रुवमा गएको छ। नेपाली कांग्रेस दुई टुक्रा हुने पक्का पक्की भएको छ। शेखर समूहले अनुशासनको कारबाही अवैधानिक र अस्वीकार गर्ने भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। आफू निकट नेताहरू कारबाहीमा परेपछि शेखर गुटको भेला गगन समूह गइन उपस्थित। एकैपटक 23 जनामाथि कारबाहीले कांग्रेसमा हलचल, छलफलमा जुट्यो इतर पक्ष। ओली र देउवामाथि प्रचण्डको तीर, सत्ताको बोल्ड र अभिव्यक्तिको भित्री अर्थ के हो त यसबारे विशेष रिपोर्ट। विद्यादेवी भण्डारीबारे केपी शर्मा ओलीलाई देउवाको यस्तो सन्देश आउला त ट्विस्ट। 3 वर्ष अघिको निर्वाचनमा अन्तर्घात गर्नेलाई नेपाली कांग्रेसको कारबाही। राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो जबरजस्त मुद्दा। रमेश लेखकपछि ओली तानियो। नेपाली कांग्रेस एमाले भिड्न उत्रिए जित्नै पर्नेमा सुमना श्रेष्ठ देखिन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले भित्र नेतृत्व बहसमा प्रतिबन्ध, सानेपादेखि बालुवाटारसम्म नै तरङ्ग। केपी शर्मा ओलीको के छ त? विद्या रोक्न देउबा र केपी शर्मा ओली एउटै मोर्चामा। विधान महाधिवेशनको तयारीमा नेकपा एमाले आज जनसङ्गठनका पदाधिकारीहरूको भेला हुँदै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसमा शेखर कोइराला पक्षले विद्रोह गरेको छ। शेखर कोइराला पक्षले अनुशासनको कारबाही अवैधानिक भएको बताएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहका नेताहरूको बैठकले पार्टी संस्थापनले गरेको अनुशासनको कारबाही वैधानिक नभएको निष्कर्ष निकालेको छ। बैठकमा सहभागी नेता राजेन्द्र बजगाईका अनुसार पार्टीको अनुशासन आयोगले कोइराला निकट नेताहरूलाई गरेको कारबाही वैधानिक नभएको निष्कर्ष निकालेको हो। उजुरी निवेदन परेको समय अवधिको हिसाबले 6 महिनाभित्रमा कारबाही गरिनुपर्ने विधानले भनेको छ। त्यो पनि घण्टा मिनेट नै गनेर त्यो अनुरूप नभएको भएर यो कारबाही वैधानिक छैन भन्ने कुरामा छलफल भयो, उनले बताएका छन्। बजगाईले पछिल्लो समय नेकपा एमाले र नेपाली कांग्रेसमा कारबाहीको श्रृङ्खला उस्तै रहेकाले कांग्रेसले पनि एमालेबाट अनुसरण गर्यो भनेर बैठकमा छलफल भएको जानकारी दिएका छन्। उनले भने यी कारबाहीहरू 2084 सालको र त्यसअघि हुने उपनिर्वाचनमा हुन सक्ने गठबन्धन र त्यसका उम्मेद्वारलाई जिताउने गरी गरिएको हुन सक्ने अनुमान गरेका छन्। बैठकमा पार्टीको अधिवेशन तोकिएको समयमै विधिसम्मत समयमा हुन्छ भन्ने विषयमा संशय भएको विषयमा पनि छलफल भएको सांसद बजगाईले जानकारी दिएका छन्। यो कारबाही विधान त ठिक छैन, वैधानिक छैन र अनुशासन समितिले अनुशासन भङ्ग गर्यो भन्ने विषयमा छलफल चलिरहेको छ, उनले भनेका छन्। पुनरावलोकनको लागि कारबाही परेका साथीहरूले आवेदन दिएपछि एउटा बृहत भेला गर्ने बारे पनि छलफल भएको जानकारी प्राप्त भएको छ। काठमाडौँको विशाल नगर स्थित सम्पर्क कार्यालयमा बसेको बैठकमा समूहका नेता कोइरालाले अनुशासनको कारबाहीप्रति असहमति राखेका र अनुशासन समितिका दुई सदस्यले यो कारबाहीप्रति नोट अफ डिसेन्ट नै लेखेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता बैठकमा सहभागी अर्का नेता अर्जुन नरसिंह केसीका अनुसार अनुशासनको कारबाही पूर्वाग्रहीपूर्ण तरिकाले भएको बारे छलफल भएको पनि बताएका छन्। पूर्वाग्रहीपूर्ण तरिकाले ठूला ठूला योगदान दिएका साथीहरूलाई कारबाही भएको छ। यसैबीच पुनर्वेदन दिएपछि यसबारे केन्द्रीय कार्य समितिमा छलफल गर्छौँ। उनले भने हामी ती साथीहरूलाई अन्याय हुन दिँदैनौँ। उनले थप भने विधान र विधानको नियमावलीभन्दा बाहिर गएर भएका कुनै पनि कारबाहीहरूलाई स्वीकार्य नगर्ने समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता भने ओली र देउबामाथि पुष्पकमल दाहाल प्रचण्डले भयानक खतरनाक खेल चलाएको खुलासा भएको छ। सत्ताबारे बोल्ड अभिव्यक्तिको भित्री अर्थ के हो भन्ने पनि प्रश्न उठेको छ। मुलुकको व्यवस्था परिवर्तनमा नागरिक सहभागिता नै प्रमुख हतियारका रूपमा प्रयोग गरिन्छ। 2007 सालको प्रजातन्त्रदेखि 2046 सालमा प्रजातन्त्र पुनर्स्थापन हुँदै 2062-63को जनआन्दोलनसम्म नेपाली जनताको त्याग र तपस्या छ।
तर नेताहरूको मनस्थिति भने सबै उपलब्धि मेरो मुठीले भएको र यसको हकदार म आजीवन रहन्छु भन्ने देखिन्छ। अहिलेका शीर्ष दलदेखि शीर्ष नेता जस लिने होडबाजीमा केही कमी छैन। नागरिकले ज्यानको बाजी राखेर ल्याएको परिवर्तनमा नेताहरूको मूल हकदार बन्ने होडको श्रृङ्खला कसरी रफ्तार चलिरहेको छ त भन्ने प्रश्न पनि उठेको छ। यसैबीच मुलुकको शासन सत्तामा कसैले केही परिवर्तन ल्याउने ल्याकत राख्दछ भने त्यो जनताले मात्रै हो। इतिहासका पालना पल्टाएर हेर्दा यो कुरा सफा ऐनामा प्रष्ट चम्किएकै छ। नेपालको संवैधानिक सुरुवातमा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनी वाक्यबाट छ। अर्थात् साथ र शासन कस्तो बनाउने यो सबै अधिकार नेपाली जनतामा निहित छ। यस पहिलेका संविधानले पनि जनतालाई सर्वोपरि र शक्तिशाली नै व्याख्या भनी व्याख्या गरेका थिए। राज्य र शासनका लागि पहिलो आवश्यक तत्त्व पनि जनता नै हो, तर नेताहरूको होड भने आफ्नो राजनीतिक धुनो सोझ्याउन र शासन सत्तामा प्राप्त उपलब्धिको जसको हकदार आफू नै हुँ भन्नेमा केन्द्रित देखिएको छ। विभिन्न कालखण्डमा राजनीतिक आन्दोलनको बिगुल चर्किएको साँचो हो। यो क्रममा प्रेरित गर्न राजनीति गर्ने भन्दै होमिएकाले पनि गरेको पनि साँचो हो। तर के जनताले ज्यानको बलि चढाएर ल्याएको शासन व्यवहारमा नेताहरूले आफूलाई सुप्रियो बनाउन न्यायसङ्गत हो त भन्ने प्रश्न पनि उठ्छ। मैले यो त्यो बेला त्यसो गरेका थिएँ, यो बेला यसो गरेको थियो, त्यो बेला यसो गरेको थियो, त्यसैले यसको ब्याज मैले आजीवन लिनुपर्छ भन्ने आशयका अभिव्यक्तिहरू जनतालाई सर्वोपरि मान्ने नेताहरूले गर्दछन्। विश्लेषण एवं समीक्षा चल्न थालेको छ। यति बेला प्रचण्डको अभिव्यक्तिले जन्माएको बहसमा चर्चा चलेको छ। जनआन्दोलनको जस लिने होडमा देखिन्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसमा नेपाली राजनीतिको संस्थापन माओवादी भएको प्रचण्डको जिकिर छ। अझ उनले नेपालमा संविधान र गणतन्त्र स्थापनाको संस्थापनकार माओवादी भएको दावी समेत गरेका छन्। अध्यक्ष प्रचण्डले कुन प्रसङ्गमा यो स्ट्याटस लेखेका हुन् कुनै खुलाएका छैनन्, तर अन्य सबै दलहरूलाई प्रतिपक्षी दलको संज्ञा दिएका छन्। जबकि यति बेला उनको पार्टी माओवादीको सांसद 32 सिट छ र प्रमुख प्रतिपक्षीको भूमिकामा छ। काङ्ग्रेस एमाले सत्तापक्षमा छन्। काङ्ग्रेस एमालेको संयुक्त सरकारको एक वर्ष पुगिसकेको बेला अध्यक्ष प्रचण्डले यस्तो स्ट्याटसको अन्त्य के हुन सक्छ भन्ने पनि दर्शक महानुभावहरू प्रश्न उठेको छ। त्यो राजनीतिक अभ्यासमा फरक पक्ष हो, तर जनताको बलिदानीलाई उनले एक पार्टीको आजीवन उपलब्धि र त्यसको ब्याज प्राप्तिको आशयले सार्वभौम सत्ता सम्पन्न जनतालाई न्याय गर्दछ त भन्ने यो गम्भीर विषय बनेको छ। दर्शक महानुभावहरू, यता भने सत्ताको लोचाचाँडीले देशमा नेपाली जनताहरू निकै निराश समेत भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने आन्तरिक लोकतन्त्रको सवालमा आलोचना खेप्दै आएको नेकपा एमालेको वर्तमान नेतृत्वले पार्टीको आगामी नेतृत्व सम्बन्धी बहसमा रोक लगाएको छ। कतिपय नेता कार्यकर्ताहरूले अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भावी अध्यक्षका रूपमा चर्चा गर्न थालेका छन् भने नेतृत्व सम्बन्धी बहसमा नेकपा एमाले तत्कालै प्रतिबन्ध लगाएको छ। राष्ट्रिय महाधिवेशनको मिति नै घोषणा नभई नेतृत्व सम्बन्धी बहस चल्नु र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि संस्थापन पक्षले पार्टीमा ध्रुवीकरण बढ्न सक्ने विश्लेषण गर्दै नेतृत्वको बहसमा प्रतिबन्ध लगाउनु विद्यालाई रोक्ने प्रयत्नका रूपमा व्याख्या विश्लेषणहरू भइरहेका छन्। 70 वर्षीय उमेर हद र दुई कार्यकालको सवालमा पार्टीभित्र दुई कोणबाट बहस भइरहेका बेला पार्टी संस्थापक पक्षले नेतृत्व सम्बन्धी बहसमा प्रतिबन्ध लगाएसँगै यसको पक्ष र विपक्षमा तर्क वितर्क गर्न नेता कार्यकर्ताको पंक्ति ध्रुवीकृत हुँदै जान थालेको छ। 2078 असोजमा भएको एमालेको पहिलो विधान महाधिवेशनले 70 वर्ष उमेर हद र कार्यकारी पदमा दुई कार्यकालको सीमा निर्धारण गरेको थियो। सोही सीमा र प्रबन्धलाई लिएर नेकपा एमालेका एक थरी नेता कार्यकर्ताहरू भावी नेतृत्व चयनको विषयमा बहसमा उत्रिएका छन् भने दर्शक महानुभावहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीले नै केही समय अघि 70 वर्षे उमेर असफल भइसकेको बताएपछि कतिपय एमाले नेता कार्यकर्ताले अध्यक्ष केपी शर्मा ओलीको उक्त अभिव्यक्ति पुनः तेस्रो कार्यकाल पनि आफै अध्यक्ष हुन खोजेको भन्दै उनको विकल्पमा विद्यादेवी भण्डारीलाई पनि अगाडि सार्नुपर्ने बहस गरिरहेका छन्। दर्शक महानुभावहरू, नेतृत्वको बहस रोक्न महासचिवले नै निर्देशन दिएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, विद्यालय रोक्नको लागि धेरै कोसिस प्रयासहरू भएका छन्। दर्शक पनि यता भने आफू निकट नेताहरू कारबाहीमा परेपछि शेखर कोइरालाले गुट भेलामा बोलाएका थिए, तर गगन समूह भने अनुपस्थित भएपछि अब नेपाली काङ्ग्रेसमा के हुने हो त्यो भने निकै रोचक देखिएको छ। नेपाली काङ्ग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले आफू निकट नेताहरूको बैठक बोलाएका हुन्। पार्टीको अनुशासन समितिले 2079 सालको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भन्दै लुम्बिनी प्रदेशका महामन्त्री लगायतलाई पनि निष्कासन गरिएको छ। दर्शक महानुभावहरू, शेखर कोइराला लगायतका नेतृत्व शेखर कोइरालाका नेताहरूलाई दर्शक महानुभावहरू यति बेला पार्टीबाटै निष्कासन गरिसकेपछि निकै ठुलो हङ्गामा मचिएको छ। एकैपटक 23 जनामाथि कारवाहीको डन्डा चलाएपछि काङ्ग्रेसले विद्रोह गरेको छ। शेखर कोइराला अतालिएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।